बाइकको हालत यो मुलाले बिस्तार लग भने होइन, हेर त यस्तो धार
Chilling, toes dug in the sand.
यस्तो लगिरहेको छ होइन guys.
Life feels so grand.
Bike नाच्यो गाइज यार, बाइक नाच्यो।
Sunsets gold, cruising past the waves.
So hello everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आजको भ्लगमा चाहिँ म जान लागेको छु भाइरल रोडतिर। अब यो चाहिँ दाङ घोराइको पपुलरै ठाउँ हो है त्यो चाहिँ होइन। त्यहाँ गएर मान्छेहरू पिकनिक मनाउने अनि फेरि हुन्छ नि त लाइक इन्जोय गर्ने गर्छन् होइन। त्यहाँ गएर भिडियो टिकटकहरू बनाउने गर्छन्। अब त्यो ठाउँमा चाहिँ म चाहिँ धेरैचोटि गएको छु, तर अब भ्लग बनाइदिउँ न त होइन भनेर चाहिँ अब मैले चाहिँ बनाउन आँटेको। खासमा आइडिया चाहिँ कसरी आयो भन्दाखेरि मेरो भाइ चाहिँ सासा चौक पखतिर बाइक सिकिरहेको छ नि त, त्यही भएर बुवाको बाइक लगेर जाने वरपर घुम्ने गर्छ। त्यही भएर आज चाहिँ म पनि त्योसँग जाने भनिरहेको छु। अनि भाइरल रोडतिर लगेर जानु त भनेको छु, अनि त्यसले चाहिँ हुन्छ भनेको छ है। अब त्यही हो, अब भाइरल रोडतिर चाहिँ भन्दा पनि मेरो घरदेखि नजिकै पर्छ कि भाइरल रोड होइन, त्यहाँ गएर देखाइदिन्छु। अनि यो भिडियो चाहिँ यो भ्लग चाहिँ मेरो एक्सप्लोर सिरिजको एपिसोड 7 हुनेवाला छ है। अनि त्यही हो, अब सिधै म भेट्छु तपाईँहरूलाई भाइसँग बाइकमा। ल बाई बाई। बिस्तारै बिस्तारै होइन, केटोले चाहिँ सिकिरहेको छ बाइक है, पर्फेक्टली सक्दैन। अब यताउतातिर चाहिँ पुलिस बसेको हुन्छ कि मेन रोडतिर, त्यही भएर मैले चाहिँ यसलाई रामेको नातिलाई चाहिँ यता कच्ची रोडतिर यतातिर घुमाइरहेको छु है मजाले।
दुई गियरमा लगाउनु।
दुई गियरमा लग, अब क्लच they, बिस्तारै छोडिदियो अब है यस्तरी है। रातो माटो पनि फेरि चिप्लिन्छ है, राम्रो सर लगाउनुपर्छ है। सिकिरहेको छ, स्पिडमा धेरै नहिँड्ने, अब बिस्तारै हिँड। पारी चाहिँ हल्का रातो माटो छ, त्यता चाहिँ क्लच दिएर गियर घटाएर मजाले मोडेर डिजे भाइ घरदेखि गएर यता लगेर जाने है। टिप्पर हिँड्ने बाटोदेखि यता यसले कुनो काप्चोतिर घुमाइरहेको छु कि मैले होइन, यहाँ चाहिँ चिप्लिन सक्ने अवस्था हुन्छ। हो बिस्तारै लग, सिकिरहेको छ केटोले। अब त्यहाँ अघिदेखि उता भयो। अब के भन्छ अरे रामेको नाति भाइरल रोडतिर पनि म देखाउँछु है होइन गएर। अनि बिस्तारै बिस्तारै लग, सिकिरहेको छ है केटोले। अनि यतातिर चाहिँ मैले भ्लग बनाइरहेको हुन्छु, त्यही पनि देखाइदिउँ न त भनेर पिच बनाएको छ यतातिर चाहिँ होइन। मकैबारीहरू मस्त ऊ छ, के अरे रामेको नाति मकै फलिरहेको छ। अनि यो भिडियोलाई चाहिँ म चाहिँ होइन मेरो एक्सप्लोर सिरिजको 7 एपिसोड बनाएर चाहिँ अपलोड गर्छु होला होइन, किनभने भाइरल रोड पनि एक प्रकारले अब दाङको भाइरलै ठाउँ हो नि त, त्यतिर मान्छेहरू आउँछन् होइन, त्यही भएर।
कुन बाटो लगाउनु? तल गयो।
तल्लो अटो गइरहेको छ त, बिस्तारै बिस्तारै यहाँ स्पिड ब्रेकर छ। केटोले सकिरहेको छ है, आफै चलान दिनुपर्छ कि होइन। मेन कुरा एक्सिडेन्ट गर्नु भएन, लोट्नु भएन। सानोतिनो अब सिक्दाखेरि अब चोट त लागिहाल्छ नि त होइन, त्यही हो। अब यतातिर चाहिँ म गएको थिएँ, रामेको नाति त्यस्तो नआएको, बिस्तारै लगेर जा, क्लच they, gear up गर, यो हल्का बाइकले लोड भएको छ, अफ गर, क्लच दिएर अफ गरिस् नि के।
अलि अफ गर्नु।
यतातिर चाहिँ अस्ति म गएको थिएँ, दुई गियरमा चलिरहेको, दुई गियरमा चलाउनु त त्यसो।
दुई गियरमै छ।
अस्ति चाहिँ तल्लो बाटो गएको थिएँ, अब यतादेखि भाइरल रोडतिर जान्छ भनेको थिएँ मैले होइन भ्लगमा, योभन्दा पहिला भ्लगमा। यो बाटो चाहिँ सिधै भाइरल रोडै जान्छ होइन गाइज। अब भाइरल रोडको वनमा लगेर पनि म देखाइदिनँ बाइक, अहिले चाहिँ भाइले चाहिँ यहाँदेखि भाइरल रोड लगेर जान्छ, त्यही त हो। गियर अप गरेर स्पिडमा लग्नु भयो, लग्न त क्लच they, gear up, अब हल्का स्पिडमा। अघि उकालो आउँछ, फेरि उकालोमा तान्न नसकेपछि गियर डाउन गरेर फेरि लगेछ है।
गियर डाउन गर्नु।
हुन त स्पिड छ, अरे के अरे पिच गरेको छ, पिच गरेपछि फेरि बाइकले फेरि तानिहाल्छ क्या, त्यस्तो गाह्रो पर्दैन बाइकको लागि होइन। अघिदेखि माटो है, नभए गियर डाउन गरेर बिस्तारै लगेर जा, फेरि त्यहाँ एक्सिडेन्ट हुनसक्छ। बिस्तारै बिस्तारै गियर डाउन गर, गियर डाउन गर, त्यहाँ गियर डाउन गर, यो कटकट गर्न भने गियर डाउन गरिहाल्नुपर्छ है। चेन्ज गर्नु सिकिरहेको छ भाइले चाहिँ, लिएर आयो मस्तले। यहाँ चाहिँ एनएस रहेछ एउटा। अनि यो बाटो चाहिँ ठ्याक्कै होइन, यदि कोहीले अब यहाँ माथि पेट्रोल पम्पतिर क्या घोराइ बजारको पुलिस बसिया हुन्छ नि त, त्यो पुलिस स्केप गर्न मन छ भने यतादेखि घुमेर यो बाटो आएपछि चाहिँ भाइरल रोड जान मिल्छ है। गियर अफ गरेर लोड परिरहेको छ बाइकले, गियर अफ गर, गियर अफ गर। बिस्तारै मैले चाहिँ यसलाई भनिरहेको छु, सिक्दैछ केटोले। अब लोड पर्नु लाग्यो भने चाहिँ गियर अफ गरिहाल्नुपर्छ है बाइकमा चाहिँ, नत्र इन्जिन तातिन्छ होइन। अनि फेरि गट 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 गर्नु लागेको आवाज सुनेपछि स्पिड कम भयो भने गियर डाउन गरिहाल्नुपर्छ, नभए क्लच दिने फुल। यसरी हर्न दिनुपर्छ है। यताउता केही आएन। ठ्याक्कै हाम्रो चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ।
रोकेन।
नठोको नठोक, बिस्तारै। कुकुर बिचमा बसेको रहेछ क्या, हेर्न र आमाको नाति।
माछाले
कन्फ्युज भयो केटोले, झन्डै लोटायो।
झन् यता जानु लाग्छ अनि यता जानु लाग्छ कि फेरि।
हो।
बिस्तारै बिस्तारै लग्न त केटो सकिहाल्छस्।
त्यो उकालोमा चाहिँ
त्यो उकालोमा दुई गियरमा लगेछ है, दुई गियरमा है, तिन गियरमा है त्यो उकालो।
गियर कम गरौँ।
अघि गएर स्पिड स्लो गरेर कम गर्नु। ल ल ल गर, अब स्पिड स्लो गरेर ए हुन्छ कि त्यो पनि स्पिड स्लो गर्नुपर्छ क्या। गियर र उसको म्याच गर्नुपर्छ,
रेप म्याच गर्नुपर्छ।
स्पिड अनुसार गियर म्याच गर्नुपर्छ क्या। अब गर, हल्का स्पिड कम गरेर गियर घटाउनुपर्छ क्या काले, बुझिस्?
नत्र त्यस्तै घ्यार स्पिड कम हुन्छ।
घाम्रा गर्छ स्पिड हुन्छ, ब्रेक जति
ए त्यो ब्याक will lock हुन्छ त्यस्तै।
त्यस्तै हुन्छ।
ए
केटोहरू बेच्दैछ जस्तो लाग्छ। त्यही हो बाटो चाहिँ यही गइरहेछन् क्यारे। भाइरल रोडमा मान्छेहरू आजकल त्यस्तो आउँदैन है, पहिला जस्तो भाइरल चाहिँ छैन।
Yeah. I don't believe in destiny, I just do what's best for me. Don't listen to my enemies, they're just full of jealousy. Yeah, this legacy, you gon' see what's left of me. You gon' see success in me, you ain't seen the rest of me. I just wanna be the best at what I know. Better than the rest, just watch me grow. Put me to the test and watch me go. This is my quest, I'ma make it known. They call me obsessive, oh I know. Call me selective with my notes. Call me aggressive with my flow. Call me a
कटाबै लग्ने
यतातिर चाहिँ वडा नम्बर पर्छ, अनि यतातिर बन्द छ है। यता तलतिर चाहिँ गुर्जे खोला पनि जान्छ, अनि यो बाटो गएपछि जेम्बुरीतिर जान्छ। हाम्रो रनिङ गर्दाखेरि जान्थ्यो क्यारे। अब हेर यही हो भाइरल रोड, कोही छैनन् मान्छेहरू है। त्यही त हो,
यतै रोक्ने हो।
एकछिन भाइरल रोडमा रोकेस् न त। त्यहाँ साइक्लिङ त्यो वनभित्र नि म लगेर जान्छु है गाइस हौ बाइक। अहिले परै लग्न त, जिप लाइनसम्म लगेर जा, एकछिन त्यहाँ हेरेर घुमाएर उ गरेर राम्रो। यतातिर चाहिँ मान्छे चाहिँ कम कम रहेछ, मान्छे चाहिँ हुन्थ्यो यतातिर। केही के अरे बरफ सरफ बेच्ने चटपटे बनाउने मान्छेहरू चाहिँ हुन्थ्यो, तर पानी आइरहेको छ नि त, भर्खर बिहानसम्म पानी आयो, भर्खर गएर फाट्यो रामेको नाति पानी, त्यही भएर मान्छे यहाँ कोही पनि छैन। त्यही हो। अब अघि चाहिँ जिप लाइन, अब जिप लाइनको त है रामेको नाति सत्यानाशै भइगयो होला, कोही चल्यो कि छैन है, बिचरा कसको घाटा लाग्यो। त्यही त हो। ल गाई पो चरिरहेको यतातिर, ठिक छ, गाई चराइरहेको छन् क्यारे। पारी चाहिँ बाइक पनि रहेछ, जिप लाइन चाहिँ यही हो होइन, यसो त जिप लाइन ठिक छ। अब हल्का परसम्म गइन्छ, अनि कालेले चाहिँ घुमाउँछ है आफै, सक्छस् नि घुमाउन? है रामेको नातिले कहाँ ब्रेक हान्नुपर्छ थाहै छैन, एक्सिडेन्ट झन्डै गरायो। यस्तोमा कहिले पनि हान्नु न काले, यो उकालोमा पो हानेर रामेको नातिले ब्रेक यहाँ लिएर हान्नु पर्थ्यो नि। त्यही हो, त्यतातिर आएर कोही मान्छेहरू पिकनिक बस्छन्, अनि यही हो भाइरल रोड। पाहाडतिर चाहिँ बन्जी त मायाले पहिलो नम्बरमा गीत बजिरहेको छ, पिकनिक आयो क्या बबाले रमाइलो भइरहेको क्या सारङ्गीमा। अब म चाहिँ है यतातिर वनतिरको बाटो यसो घुमाएर रामेको नाति देखाइदिन्छु है, यताउता बाटो अफरोडिङ है, त्यो पनि केमा होन्डामा। ल है रामेको नाति, म चाहिँ अब अफरोडिङ खत्रै गरेर देखाइदिन्छु ल होन्डामा। उता वनको बाटो हालेर उतादेखि निकाल्छु ल, ठिक छ। ए रामेको नाति खुट्टै पुग्दिनँ त बे मेरो त यार, बुलेटभन्दा होन्डा अग्लो हुने रहेछ है गाइज। अब हाम्रो भनेको यहाँदेखि यो क्लचै पुगिराखेन कि यसको, किन है क्लचमा हल्का ऊ छ कि के भन्छ अरे, सर्भिसिङ गरेको लुज त लुज बबालै लुज गरिदियो क्या जस्तो लागिरहेको छ है मलाई चाहिँ। अब हाम्रो भनेको उयो उता त खोल्चिरहेको छ क्या यार, छैन क्या बाटो, छैन छैन, यता अलिक घुमाउनु पर्ने हुन्छ गाइज हो।
बाटो त ठाउँ
हेर गाइज लर्केको है, खतरा लर्क्यो है बाइक, लर्किन्छ क्या किनभने होन्डाको टायर सानो छ नि त, त्यही भएर। तर खुट्टा चाहिँ त्यही भएर राम्रो किनभने बचाएर राख्नुपर्छ ल गाइज हो, खुट्टा टेक्नु सक्नुपर्छ होइन। स्पेसल्ली म चाहिँ मेरो हाइट चाहिँ हल्का सर्ट भएको कारणले गर्दाखेरि हल्का ऊ चाहिँ डिफिकल्टी चाहिँ हुन्छ है, तर रामेको नाति असम्भव चाहिँ हुँदैन है। होन्डा अरे बुलेट चलाएर होला रामेको नाति खै किन यसको उ नै मिलिरहेन क्या थ्रटलसँग म्याच, किनभने बुलेटमा त रामेको नाति रेप म्याच होइन, बुलेटमा त थ्रटल होइन एक गियरमा पनि डह्रो दिन मिल्छ नि त, योमा चाहिँ मिल्दैन त्यस्तो। अब यतातिर चाहिँ लर्किन्छ होइन बाइक, अब माथि तुम्कातिर जानुपर्ने हुन्छ गाइजो। कतासम्म जाने चाहिँ बाटो हेर्न जाऊँ न त भनेर डाँडासम्म जान्छ।
त्यो पारी डाँडा।
अनि भाइरल रोडतिर पनि बाटो चाहिँ खतरै छ है, पारीदेखि ओह्रसम्म आउँछ है। त्यतातिर पनि साइकल राइडको लागि चाहिँ त्यो ठाउँ पनि व्यस्त त व्यस्तै हो। यतादेखि गएपछि डाँडातिर जान्छ होला सायद, यतादेखि गएपछि फेरि खोल्चिरातिर जान्छ होला होइन काले, त्यही त हो कुरो। अनि रामेको ना धेरै दिनपछि होन्डा चलाएपछि त के हो हात कामिरहेको छ त यार मेरो त यार। यतातिर चाहिँ चट्ट लाएर खेत हेर्न आएको हामीहरू चाहिँ। हेर गाइज खेत होइन, टक्कको भ्यू छ। पानीको आवाज सुनिरहेको छु मैले, भनेपछि पानी आएर रहेछ यो ठाउँमा। गाइज कत्रो झुस देखिरहेको रामेको नाति। अनि यतातिर चाहिँ मस्तको ठाउँ छ है, यतातिर खेती गरेको है। अनि त्यो चाहिँ भाइरल रोडको उयो हो कि बाइक यहाँसम्म लिनु मिल्छ है, त्यता पारीसम्म। अनि साथीको बर्थडेमा पनि हाम्रो त्यही गएको थियो होइन, बबाल ठाउँ।
Like a heartbeat, skipping stones in city streams we find.
ल गाइज अब फर्काउनु पर्ने हुन्छ हामीले चाहिँ होइन। कालेले चिप्लान्छ क्या जस्तो लाग्यो मलाई। यहाँ चाहिँ झुस निक्ला कत्रा कत्राबाट शरीरमा लागेको जस्तो डर जस्तो लाग्छ। अब भनेको यहाँदेखि टपमा जानुपर्ने हुन्छ यो बाटो होइन, म लगेर जान्छु कि। र यहाँ चाहिँ सिसा रहेछ, काले त्यहाँ राम्रोसँग लिएर आएछ, लर्किन्छ है थाहा पाउँछस् न। यो काठफुङ लाग्यो फेरि, त्यो सिसा पनि छ, राम्रोसँग लिएर आएछ। म चाहिँ हिँड्दै जान्छु गाइज, योमा लर्किन्छ है खत्रै। सिकिरहेछ रङ्ग मान्छ, किनभने सिक्ने फेसमा चाहिँ रामेको नाति बाइक चलाउने लास्टै रमाइलो लाग्छ कि होइन। एकचोटि सिकिसकेपछि चलाइरहेपछि फेरि यस्तो वाइयात लाग्छ है। अनि कुनै कुनै बेलामा अब ग्रुप राइडमा गएको हुन्छौँ नि त, अफरोडिङ बबाल भएको हुन्छ नि त, त्यो बेला फेरि एकदम रमाइलो हुन्छ है। अब यता माथि कता बाटो भए जस्तो लाग्थ्यो रामेको नाति, लङ मिल्दैन क्या यार होइन। त्यही त पेट्रोल पारिसम्म लग्यो बाइक। ओ रोके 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 रोके, ठोक लाग्यो रामेको नातिले। चलाउनु त राम्रै चलाउँछ है भाइले पनि होइन, तर भर्खर भर्खर सिकिरहेको होइन, कहाँ ब्रेक हान्ने थाहै पाइन्न कि। ओ रोक न हो टोपा, म छोडेर जान लाग्यो क्या। त्यही हो, अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ हामीहरू। साइडमा जान्छ त रङवेमा हिँडिरहेको छ रामेको नाति, पछिदेखि ऊ आइरहेको छ, गियर अफ गर बिस्तारै। रामेको नातिले ब्रेक हान्न पनि हान्न है, ह्यान्डल कभर गर्न पनि राम्रो त आइरहेन, हल्लाइरहेछ। ल ल भयो, बिस्तारै स्पिडमा सिक्नु हिँड्यो।
उकालोमा चाहिँ स्पिड चाहिएला त।
स्पिड
अँ।
गियर अफ गर्दा त त्यसलाई गियर अफ गरेर हल्का रेस। अब उकालोमा चाहिँ स्पिड चाहिएला त गरिरहेको छ क्या अरे, अब हेरौँ है उकालो कटान्छ कि नै।
तिन गियरमा।
लगेर जान है
40 घन्टामा चल ल। कट्यो कट्यो कट्यो। लैजा।
कटायो कटायो कटायो, पेट्रोलै कटायो। पछि रोकेछ है, भरे रोकेपछि भित्र लगेर जान्छ,
बुढा भयो।
म लगेर जान खोज्छु। मान्छेहरू बल्ल बल्ल आउन थाल्नु क्या।
उयो नटेक छिराउने ठाउँ छ।
रोक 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 न रामेको नाति पुरै क्लच पुरै दे, त्यो पछिको मार्ग उभिरहेको छ क्या रामेको नातिले। हे अघि उध्याएनस्, अघि पछिको दुई दुई दिनुपर्छ क्या रोक्नलाई काले। अहिले ब्रेकको बारेमा राम्रोसित भन्नुपर्ने छ है। भाइरल रोड चाहिँ यही हो।
यहाँबाट चाहिँ त्यो आन्ला छ। यता चाहिँ बाजे दाइहरू मस्त गाइरहेछन्। त्यो चाहिँ आन्ला छ यता। कुकुर मर्लास।
Under the boughs where the shadows play, the wind hums
लर्का हेर न गाइस, कस्तो लर्किरहेको छ टायर।
ल ल कट्यो कट्यो।
यो हेर लर्काएको पछि टायर बाहिर यस्तोमा बबालै लर्किन्छ है गाइस। बस आउटबाट देखाइदियो, अब यस्तो देखाइदियो नि तलदेखि।
ल है गाइस, लर्किन्छ होइन, लर्किँदै बेलामा पनि यस्तो रिस्क लिएर भिडियो बनाइरहेको छु मैले चाहिँ। अब यता ओभानो छ नि त यो कालो कालो, योमा चाहिँ लर्किन्न है बाइक। अब यहाँदेखि तलसम्म कट्टासम्म जान्छ। यो चाहिँ कपालको लागि बेस्टै यो ठाउँ। ऊ यस्तो लड्किरहेको छ होइन गाइस, हेर बाइक यस्तो नि तैँले चाहिँ सक्दै सक्दैनस्।
ले म चलाउँछु रे।
अरे बुढापाकाहरू हेर यस्तो बवाल लड्किरहेको छ, रामेको नाति रेस दियो कि लड्किरहेको छ कि। अब यता पनि नलड्किने हो कि भन्ने, रामेको नाति बवालै लड्किरहेको छ है। यता बाटो लगाउनु पऱ्यो यार, यताबाट लगेपछि झन् लड्किन्छ होला सायद। यो चाहिँ पाटै पाट छ नि त, यो फेरि लड्किने सुरु गरिरहेको छ गाइस।
यसको टायरको भिडियो हेऱ्यौँ।
यो पछाडि टायर आउँदाखेरि कसरी आउने हो? साइकल राइड यस्तोमा बबाल हुन्छ, यस्तोमा चलाएछस् नि तैँले, कति लड्किन्छ, कति लड्किन्छ
मजा आउँछ लड्किँदै जाने।
हो। यो त बाइक हो गाइस हो, साइकल त कन्ट्रोलिङ हुन्छ। हाम्रो यतातिर चाहिँ आन्टा आइरहेको छौँ, त्यो कपालहरू बस्या हुन्छन् कि हुनसक्छन् यस्तोमा।
यतापट्टिको रुखमा नि झुसली किरा मात्रै छन् क्या।
झुसली किरा देख्छस्,
ऊ टिप्न देखेको।
तलतिर पनि डेक बजिरहेको क्या। अब यस्तो नि ब्रेक हान्यो कि गाइस गयो है मान्छे, ब्रेकले झन् लड्कान्छ नि त। त्यो भएर माथि गियरमै दबाएर मस्त चलाउनु पर्ने हुन्छ।
एक गियरमै
क्लच दिएर पनि चलाउनु त मिल्छ, तर क्लच फुल्लिएपछि बाइकले मुभमेन्टै पक्रिन्छ होइन। त्यो पक्रियो भने गाइस हो रोक्न गाह्रो हुन्छ, ब्रेक त हान्नुपर्छ त्योलाई रोक्नको लागि, झन् रामेको नाति लड्किन्छ क्या। अब त्यही बिस्तारै बिस्तारै गइरहेको छौँ, यहाँदेखि त्यहाँ तल जाने 1 घन्टा लागिरहेको छ हामीलाई। लड्किन सक्छ, अब यहाँ लड्किन सक्छ। यतातिर पार्टी चाहिँ बवालै हुन्थ्यो है पहिला होइन। साथीको बर्थडेमा नि हामीहरू यतैतिर आएको हो।
मेरो चाकै बाङ्गे यार।
गाइस खत्रै लड्किरहेको छ त नि यो होन्डा किन लड्किरहेको छ यार, बुलेट लड्किआइरहेछ गाइस हो, बुलेट लिएर आइरहेछ झन् रामेको नाति बाजे बुढीको बिहेसम्म देखिन्थ्यो। ल यस्तो बबाल लड्किरहेको छ है।
अस्ति नै उ त्यहाँ पारी मैले त्यो दुईजना केटा, एउटा केटा एउटा केटी बसेको थियो त्यहाँ, एक फिटको टाढामा कि पुरै यति यति टाढा के पुरै।
हो
पहिलोचोटि डेटिङ आयो भने क्या।
डेटिङ पनि भाइरल रोडमा होइन। ल है गाइस हो, उही तलसम्म जान्छ यो बाटो चाहिँ होइन, तर म चाहिँ यता बाटो लग्छु किनभने त्यो झन् झन् चिप्लिन्छ है। ल यो पनि लड्किँदा लड्किरहेको छ है, होन्डा बबालै लड्किँदैछ। फेरि लड्किनु लाग्यो माटी खै तरिका यार, कालेले झन् कस्तो चलाला यार जाँदा जाँदा। यो बाइक होइन, बाइक भन्दा नि यो ठाउँ चाहिँ राम्रो ठुलै छ है, उहीँ तलसम्म जान्छ, तर म जाँदैन किनभने टाइम पनि छैन होइन। अनि यतासम्म हेर यो वनको भ्यू हेर, जस्ट नेचुरल ब्युटी है। कट्टा गाडिरहेको छ यहाँ स्ट्यान्ड हेर न गाइस गाडिरहेको। अनि ऊ ढलिगयो टायर हेर यसको, यस्तो बबाल चिप्लिन्छ है रामेको नाति।
झरेको झरेको झरेको।
यो होन्डाको टायर सानो भएर के हो, त्यो भएर डट टायर चाहिँ हाल्नुपर्छ है होन्डामा, डट टायर। अब यो बाइक चाहिँ खास चाहिँ होइन बुवाले त्यस्तो अफरोडिङमा त युज गर्नुहुन्न, त्यही भएर टायर यो चाहिँ ठिकै छ।
ड्रममै छिर्छ त तल।
तर मैले बुलेटमा चाहिँ युज गर्छु होला सायद डट टायर, जसको लाइफ लाइन है नर्मल टायरभन्दा त कमै हुन्छ है, 2-3 वर्षमा चल्छ, त्यो पनि अब सिचुएसन हेरेर होइन। अब हेर न पैँचटाको टायरको हिला, अरे हिला लागेर रामेको नाति। बुवाले चलाउँदाखेरि सफा हुन्थ्यो, मैले एक दिन के चलाएँ हिलै हिला भयो त। अब यो बाइकले यहाँदेखि लगेर फेरि फर्किनु पर्ने हुन्छ होइन। गाइज यहाँ हेर टायरले उफालेको रामेको नाति। बिस्तारै बिस्तारै लगेर जा, बिस्तारै म आउँछु। बाइक नाच्यो गाइज यहाँ हेर, बाइक नाच्यो। ल म ढकलिदिन्छु, ल फेरि बिस्तारै गर। बाइक नाच्यो नाच्यो यहाँ हेर। ल ल ल ल केटोलाई मैले खत्रै प्रो राइडर बनाउन लाग्छु है गाइज सुरुवातमै। यहाँ हेर नाचेको बाइक। उयो माथि हिला फाले, यहाँ बोतल पनि रहेछ, ऊ ऊ जाकिन्छ फेरि पनि। बिस्तारै बिस्तारै ल। अघि फनक्क घुमाएको थियो यसले बाइक। हेर टायर बाइक गयो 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 गाइस। बुलेटको आवाज निकालिरहेको छ त बुड्डु। ल केटो लिएर आएँ मैले, लग्दाखेरि लगेर गएको थिएँ, लिएर चाहिँ आयो। यो राम्रो केटा ब्रेक पनि राम्रोसँग नहान्ने मान्छेले मैले यस्तो बाइकमा लिन पठाएर होइन मस्तको सिकाइरहेको छु। ल अब यहाँदेखि चाहिँ हाम्रो त निक्लिनु पर्ने हुन्छ है। अब मेन रोड चाहिँ अघि छ होइन, मस्तले गइन्छ, कालेर लगेर गइहाल्छ। तर हल्का स्पिड लिमिटमा लगेर जा भन्छु म, किनभने टायरमा हिलो चिप्किया छ नि त। जो चलाउँदा चलाउँदा आफू जान्दा जान्छ तर टाइम लाग्छ। ल जा हाइटी छ नि त केटो, त्यो भएर मस्त खुट्टा टेक्टो पनि लगेर गइहाल्छ। मेरो भाइले हेर न पारीमा ओइ त्यहाँ गएर नाचिदिरहेको छ। बाइक रोकेर बाइक चलाउन सिकाउन आएको, यो त राम्रैको नाति नाच्न पो गइरहेछ। अह सेको खतरा। अहिले रमाइलो भयो।
बब्बाल रमाइलो भयो अङ्कलहरूसँग।
ल गाइस, अङ्कलहरू आएर रमाइलो गरिरहनु भएको थियो होइन, यो चाहिँ गएर नाचिदिरहेको भने म चाहिँ नाचेन हान्नु नि त। अब त्यही हो, अब यहाँदेखि बाइक लगेर पारीसम्म लिएर आउँछ, अनि हाम्रो चाहिँ यहाँदेखि यही बाटो घर जाने। यहाँ आएर त बाइकको हालत यो मुलाले बिस्तार लग भने होइन, हेर त यस्तो ढालेको छ, खै उठा ल।
यहाँ खट्रै
एनर्जी रामेको नाति बाइक ढालो गाइस यसले। त्यसले त्यहाँ चाहिँ पछारो, अब चाहिँ यसले स्टारै हान्दैन क्या।
ठ्याक्कै यस्तोमा चाहिँ
अब ढकलले लगेर जानुपर्छ घर। यही हो त्यो मान्छे बिगार्ने। त्यत्रो त्यहाँसम्म यहाँ लिएर आयो है, यहाँ रामेको नाति अब हेर्नुपर्छ। यो चक त तान्नेको छैन, चक चाहिँ ठिकै छ होइन, चक यता हुन्छ कि यता हुन्छ, यो चाहिँ ठिकै छ। बुडलुङ्गै ढल्या बाइक है, एकछिन तेल ठिक ठाउँमा आउन टाइम लाग्छ कि भनेर बस्ने एकछिन, नभए भने डुरान्डै लगेर जाने। ल है गाइस, हो अहिले चाहिँ स्टार चाहिँ हान्यो है, एकछिन स्टार्टिङको पोजिसनमा छोडिदिनुपर्छ यसलाई। अनि लग्दाखेरि चाहिँ म लगेर जान्छु। अब तालेले ढाल्यो, यसले अझै सिकिया रहेछ।
अब यस्तोमा कसले सक्छ कि यस्तो पुरै यत्रो मानव छ अनि त्योमा सक्दैन। अगाडिको टायर आरामले गयो भने पछाडिको चाहिँ लगिदिएँ।
बुडलुङ्गै ढाल्यो। यसको उसले गर्दाखेरि हो कि यो छ नि त यतातिर पुरै हिला छ नि त रातो माटो, तल लगेर गएको मैले कन्टेन्टको लागि। र अघिबाट पनि टायर आएको छ, यो चाहिँ चिप्लिन्छ। अब यसले चाहिँ राम्रोसँग लगेर पखाल्नुपर्छ, धुनु पनि पर्ने भएको छ होइन, तल लगेर धुने पनि गरिदिन्छ। तस 100 रुपियाँ छ, 50 100 रुपियाँ छ
एक रुपियाँ पनि छैन मसँग।